मार्फत गालीगलौजको आरोपपछि कचौरामा तनाव, कानुनी कारवाहीको माग। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। कचौरा गाउँका एक स्थानीय मुस्लिम समुदायका मन्जुर आलमले सामाजिक सञ्जालमा टिकटक मार्फत हिन्दू समुदायलाई गालीगलौज गरेको आरोप लागेपछि कचौरामा अहिले तनावपूर्ण अवस्था सिर्जना भएको छ। उक्त भिडियो सार्वजनिक भएपछि स्थानीय बासिन्दाहरू आक्रोशित बनेका छन्। कचौराका स्थानीयहरूले समुदाय बीच सद्भाव बिगार्ने खललको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै गालीगलौज गर्ने युवालाई समाजमा बोलाई छलफल तथा कानुनी प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। उनीहरूले यस्तो गतिविधिले सामाजिक शान्ति खलबलाउने भन्दै निष्पक्ष छानबिनको माग समेत गरेका छन्।
मन्जुर अन्सारी हो। तर हामीहरूको माग के छ भने कि यो नेपालमा जहाँ तहीँ हिन्दू मुस्लिमहरू बीच आन्दोलन चर्केको छ, तर यो हाम्रो गाउँमा जमानादेखि सैदुवादेखि यो गाउँमा जहिले पनि हिन्दू मुस्लिमहरू एउटा भाइचारा भएर भाइचारा जस्तै मिलेर हामीहरू बसेको जहिले पनि। तर यिनीहरूले अब कसको दबावमा भन्ने, अब के भन्ने, तर यिनीहरूले एकदम नराम्रो तरिकाले गाली गर्यो हामीहरूलाई हिन्दूहरूलाई। तर एकजना मान्छेले सम्बोधन गरेको छैन, उसले सबै हिन्दूलाई गाली गरेको छ। हामीहरूको माग के छ, अस्ति हिजो हामीहरू उसको घरमा पुगे। घरमा पुग्दाखेरि हामीहरू सोधे किन गाली गर्यो भने हामीहरूको के गल्ती छ भनेर। तर उसको घरमा कोही पनि मान्छे छैन। तर त्यो टोलको दुई चारजनाले मान्छेहरूले ल ठिकै छ, तपाईँहरू टेन्सन नगर्नु, हामीहरू जहिले पनि मिलेर बसेको मान्छे, जहिले पनि मिलेरै नै बस्छु भनेर उहाँहरूले भोलि त्यो मान्छे जहाँबाट भए पनि म यो कचौरामा झिकाइदिन्छु। तर त्यही वेटमा, त्यही प्रतीक्षामा हामीहरू बिहानैदेखि यहाँ बसिरहेको छौँ। बिहानैदेखि यहाँका जनप्रतिनिधिहरूले, यहाँका सर्वसाधारण मान्छेहरूले, हामी सबैजनाले उहाँको प्रतीक्षा गरेर बसेको। तर यहाँको जनप्रतिनिधि, यहाँको दलहरूले के भनिरहेछ कि पाँच सातजना मिलेर, पाँच सातजना मिल्नु अनि आउनु अनि के छ समस्या सल्लाह गर्नु। तर हामीहरूले यो सिमरौनगढ 8मा 9 जना प्रतिनिधि चुनेको छु। त्यसको लागि कि यो टोलको जनताहरूलाई तपाईँ कसरी राम्रोसँग राख्नुहुन्छ, चित बुझाएर कसरी चित बुझाउनुहुन्छ, खुट्टा ढोगेर हुन्छ कि शोषण गरेर गर्नुहुन्छ, अब जे गर्नु उहाँहरूले नै गर्नुहुन्छ। तर हामीहरूको यति नै छ चाहना छ, माग के भन्ने हामीहरूको यति नै चाहना छ, हामी सबैजना यो कचौरावासीको चाहना छ कि त्यो मान्छेले, जुन मान्छेले गाली गरेछ, किन गाली गरेको छ, हामीहरूको के गल्ती छ, आएर यो समाजको अगाडि एकचोटि भन्नु अनि त्यो मान्छेलाई झिकाउन म यहाँको दलहरूलाई, प्रतिनिधिहरूलाई हात जोडेर म बिन्ती गर्दैछु। हामीहरू केही पनि गर्दैन, बरु तपाईँहरू जानु, उहाँलाई बोलाएर ल्याउनु र हामीहरूको गल्ती के छ भनेर उसको मुखबाट यहाँ कुरा गराइदिनु।
यस विषयमा सिमरौनगढ नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष राम दिनेश प्रसाद यादवसँग कुराकानी गर्दा उहाँले भन्नुभयो, कानुनी विपरीत कुनै पनि गतिविधि साझा हुँदैन। घटनाबारे जानकारी आएको छ। सत्य तथ्य बुझेर कानुन अनुसार आवश्यक कारवाही अगाडि बढाइन्छ।
यहाँ जुन कचौराका एकजना मान्छेले जुन हिन्दू समाजमाथि अभद्र टिप्पणी गरेको जुन भनेको छ, त्यसको लागि हामी पनि पहल गरिरहेछौँ। पुलिस प्रशासन पहल गरिरहेको छ। उहाँलाई समातेर ल्याएर कानुनको दायरामा ल्याउनलाई हाम्रो पहल भइरहेको छ।
कहिलेसम्म हुन्छ?
अब पुलिसलाई इन्सपेक्टर साहेबको जिम्मामा छ, हामीहरूले गरिरहेको छौँ। अब हेर चाँडै हुन्छ, त्यसको निकास चाँडै हुन्छ। तर कसैले कसैको धर्मप्रति त्यस्तो अभद्र टिप्पणी नहोस्, गरेकोलाई कानुनको दायरामा ल्याउनुपर्छ। हामी पुलिस प्रशासनसँग पनि माग गर्दैछौँ, यथाशीघ्र उहाँलाई ल्याएर कानुनको दायरामा ल्याउनु पर्यो।